हुन्छ भने त्यति भन्नु त पाउँछ सर।
सुवेदी बोल्छ नि एकचोटि।
सबैलाई नमस्ते।
के मैले के भनिदिए हुन्थ्यो जस्तो लाग्छ?
सर र के के भएको छ मात्र भनिदिने हुन्छ।
के को केमा
अब हामीले के भन्ने हामीलाई थाहा हुनु पऱ्यो नि योमा यो भन्नलाई। अब क्वेसन सोध्नलाई त क्वेसन थाहा हुनु पऱ्यो।
ल अब म बोल्छु सर र होइन, म भाषण जान अब चुप लाग्यो है तिमीहरू है।
हो। म्युट गरेँ मैले।
म्युट स्युट होइन, बिचमा हजुर यस नो के के भन्ने हो त्यहाँ मैले सोध्छु।
ए ल,
अब हिजो भइछ हाम्रो के को कुरो भइछ भने
अलि ठुलो पार नि त्यो अलि अँध्यारो सानो भयो।
के भयो?
जुम इन गर्नु मिल्दैन? यस यस।
म ब्राइटनेस बढाउँछु। हिजो के भने मैले
हिजो के भन्नु धेरै
बोल्दैन हो कि तिमीहरू, अनि म बिचमा अट्छु।
तिमीले लास्ट वान वाला हिजो बुझायो।
लास्ट वानमा के थियो भनौँ न, फाइलको नाम बुझायो भन्छु फेरि तिमीहरू यार।
लास्ट वानमा कम्पोज ट्रान्सफर्म थियो, त्यसमा भित्र
रेजनेट 18 थियो कि हामीले त्यसलाई ट्रेन गर्ने थियौँ।
के थियो?
हामीलाई नबोल भन्दैन।
रेजनेट 18को मोडललाई हामीले ट्रेन गरेको थियौँ कि
ए
त्यसको ओभरअल आर्किटेक्चरदेखि लिएर सबै त्यसै थियो।
हिजो मैले रेजनेट 18ले सिएनएन भनेको के हो, आर्किटेक्चर भनेको के हो, प्याडिङ दियो भने त स्टाइल दियो भने त सर्लक्क सिएनएन ट्रान्सफर्मेसन कसरी गरेर, डेटा सेट भनेको के, डेटा लोडर भनेको के, अनि त्यसमा के जस ट्रेन गरिँदो रहेछ भने है।
यस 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 सबै यस।
हिजोको रिजल्ट के थियो भने 1820 epoch .pth फाइलमा सेभ हुन्छ, मोडलमा हामीले ट्रेन गरेर स्टोर भएको रिजल्ट यसमा सेभ हुने के हो भनेर मैले हिजो भनेको थिएँ। लर्नेबल प्यारामिटर हुन्छ मोडलमा, हामीले युज गरेको मोडलमा लर्नेबल प्यारामिटर चाहिँ ट्रेन हुँदै जाँदाखेरि त्यो क्लासिफिकेसन अनुसार कुन कुन क्लास छ त्यही ट्रेन डेटा अनुसार एउटा वेटहरू चाहिँ सेट भएर बस्छ। त्यही सेट भएर बसेको फाइललाई सेभ गर्दाखेरि .pth एक्सटेन्सनवालामा हामीले सेभ गऱ्यौँ अनि मोडलमा ल्याएर मैले सेभ गरेँ। यतिसम्म कसैलाई के छ?
त्यो हेरौँ, त्यो देखिन्छ कि देखिएन?
यो हेर्ने कुरो होइन बाई the way, यो हेर्ने कुरो
दिमाग हो क्या त्यो, तेरो दिमाग देखिन्छ।
देखिन्न। ए, मतलब सेभ भयो, वेट लिएर सेभ भयो भन्नु।
ल यो हेर्न मन लाग्यो यसरी हेर्दा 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 अर्को केही हेर्नु छ?
ल ल, काट काट, यो छोड, त्यसै त बुझिनँ, यो के बुझेला युएस युएस र
ओके, अब जाम ज्याङ्गोमा है। तिम्रो बेहोरा नहुनु छ, ठिकै छ। ल मैले ज्याङ्गोमा सबैभन्दा पहिला के गरेँ भने एउटा डिप्लोय भन्ने प्रोजेक्ट बनाएँ। ज्याङ्गोको कन्सेप्ट सिम्पली भन्दाखेरि सुरुमा एउटा मेन प्रोजेक्ट बन्छ है। ज्याङ्गोको बारेमा कति थाहा छ कि थाहा छैन कसैलाई?
60 दिनको त सिकेको, त्यसमा थाहा छैन।
थाहा छैन भने म सुरुबाट छोटो छोटो भनिदिन्छु, थाहा भने म हाम्रा जान्छु।
छैन छैन।
सुवेदीले त छैन भन्न चाहेन है, सुरुमै बोले यार।
60 दिनको ट्रेनिङको त्यो सर्टिफिकेट मैसँग छ कि कता लग्यो अझै। ल ज्याङ्गोमा के थियो, सुरुमा एउटा प्रोजेक्ट भनेर एउटा बनाइन्छ, त्योभित्र चाहिँ एप भनेर अनि त्यसको सब फङ्सन जस्तो बनाएर सानो सानो गरेर अनि मर्ज गरेर प्रोजेक्टमा अनि बनाउँछौँ कि मेन प्रोजेक्ट है।
त्यो त हराइसक्यो यार।
त्यो अहिले छोड्यौँ। जस फेसबुक भन्ने एउटा प्रोजेक्ट भयो भने च्याटवाला एउटा एप हुन्छ, न्युज फिडवाला एउटा एप हुन्छ, नोटिफिकेसन एउटा एप हुन्छ, अनि त्यसरी एप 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 गर्दै गरिन्छ। अहिले छोडिदिउँ, त्यो हामीलाई चाहिन्न। हामीलाई एउटा मात्रै काम छ, के छ
डिप्लोय
प्रोजेक्ट नाम डिप्लोय अनि एपको नाम के के छ?
हामीले हाम्रो काम भनेको डिप्लोय गर्ने काम हो कि।
हाम्रो काम अहिले डिप्लोय मात्रै गर्ने हो। त्यही भएर मैले एप डिप्लोय भन्ने प्रोजेक्ट बनाएँ है, अनि त्यहाँभित्र लिफ डिजिज भन्ने एउटा एप बनाइदिएँ है। अनि एउटा प्रोजेक्टभित्र हुने कुरा भनेका के के हुन् भन्दाखेरि setting.py, url.py, WSGI, यी भनेका यी फाइल भनेका प्रोजेक्ट बनाउँदाखेरि प्रोजेक्ट चाहिँ आउने फाइल हुन्। अनि setting.pyमा गएर के के एप थप्यो भनेर लेख्नुपर्छ। यहाँ लिफ डिजिज भन्ने मैले एप बनाइछु, त्यही भएर लिफ डिजिज यहाँ लेखेको। अनि अब टेम्प्लेट कहाँ छन्, टेम्प्लेट दिनु पऱ्यो, स्ट्याटिक फाइल छन् भने स्ट्याटिक फाइल, जस प्रोजेक्टमा के के डाटाबेस कुन युज गर्ने त्यो लिएर गएर त्यो राख्ने सेटिङमा। हामीले सेटिङमा के के चेन्ज गऱ्यौँ, एउटा एप लगेर यहाँ हाल्यौँ, अर्को यो टेम्प्लेटको दियौँ, अरू केही नै गरे होइन है। अरू स्ट्याटिक फाइलको काम हामीले गरे होइनौँ।
ल
अनि अर्को अहिलेलाई सुरुमा चाहिने भने urls.py, यो भनेको कुन युआरएल हाल्दा कहाँ जाने भनेको, एडमिन भनेको यो ज्याङ्गोले डिफल्ट दिने कुरा हो। यो पाथ खाली भनेको चाहिँ अब हामीले एप थपेपछि जुन जुन एप थपेछौँ, जुन जुन युआरएल एड गर्न मन लाग्छ त्यो त्यहाँ दिने। अब हामीले यहाँ के हाल्यौँ, सुरुमा यो इन्क्लुड भन्ने हुन यो इम्पोर्ट गर्नुपर्छ। अनि त्यसपछि पाथ खाली आयो भने कुनमा जा भन्ने भयो, लिफ डिजिज भन्ने एपको युआरएल्समा जा भन्ने सल्लाह भयो है।
ल ल
बुझ्यौ मैले भनेको?
खाली आयो भने त।
बुझ्यो।
खाली आयो भने भनेको के हो भने
होम पेज भनौँ न अहिले, सिधै खुल्ने भन्नु खोजेँ।
hello Python manage.run server rs manage.py run server rc के हुन्छ भने यसको लोकल इन्भाइरोमेन्टमा खुल्छ। यो खोलेपछि यहाँ गएर म
त्यो क्या त्यो वाइफाई नभए नि चल्ने चाहिँ बनाऊ है, पोहोर साल चाहिँ नहोस्।
त्यो लोकल इन्भाइरोमेन्ट भनेकै वाइफाई नभइकन चल्ने हो क्या, पोहोर साल वाइफाईले गर्दा होइन क्या बिग्रेको, पोहोर साल ब्राउजरले गर्दा बिग्रेको।
केले गर्दा रहेछ?
अहिले खोल्यो भने आउँदो रहेछ सिएसएस। ल यो लोकल होस्ट 8000 वाला पोर्टमा खोल भन्यौँ, यो भनेको खाली भनेको यो भयो है।
अँ।
अब यो खाली आयो भने कहाँ जा भन, लिफ डिजिज डट युआरएलसँग जा भन। अब यो लिफ डिजिज भन्ने यो एप हो, यसमा युआरएल्स डट पाइ भन्ने यहाँ छ। अब यहाँ आयो, अब यहाँ प्रोसेस इमेज भन्ने युआरएल हान्यो भने मैले के आउने, के यहाँ गएर मैले स्ल्यास प्रोसेस इमेज हान्यो भने के आउने भनेर यसले भन्छ युआरएल प्याटर्न्सले। प्रोसेस इमेज आयो भने भ्युज डट क्लासिफाई इमेज जा भनौँ है।
अँ।
भ्युज भनेको अर्को फाइल हो, यहाँ कता छ भ्युज डट पाइ भन्ने छ, त्यसमा नि खाली आयो भने भ्युज डट चेक जा भनेर भनौँ, चेक भन्ने आयो भने भ्युज डट इन्डेक्स, मिक्स भन्ने आयो भने भ्युज डट मिक्स है। एकचोटि चेक गइदिउँ न त। अब यहाँ के गरेको छु भने मैले क्लासिफाई डिजिज अहिले एकैछिन देखाइदिन्छु है। टेस्टरमा मात्रै सिएसएस एड नगरिकन प्रोसेस इमेजमा चाहिँ के थियो भन्दाखेरि मल्टी क्लासिफिकेसनवाला मोडल युज गरेर त्यसले काम गर्छ कि गरेन भनेर मात्रै हेरेको। यसमा जाने बित्तिकै के भयो, मोडलले के अरे त्यो यो एचटिएमएलले त्यो इमेज लियो अनि त्यसको बेसिसमा यी तिनवटा देखाइदियो है। अब अहिले हामीले मेन युज गरेको भनेको यो मिक्स है, भनेको स्ल्यास 8000 गएर अनि स्ल्यास मिक्स कहाँ गयो, स्ल्यास मिक्स गऱ्यो भने मैले यो वाला चाहिँ हाम्रो प्रोजेक्ट, अरू भनेको मैले यतिकै टेस्टरमा राखेको, यो चाहिँ हाम्रो मेन भयो। अब यसमा गएपछि कहाँ जाने भने छ, भ्युज डट मिक्समा जाने भने छ, भनेको भ्युज डट पाइ भन्ने यहाँ एउटा मिक्स भन्ने फङ्सन छ है। यो फङ्सनमा अब यहाँ प्रिडिक्सन म्यासेज, अब यहाँ त सबै बुझाएर त्यस्तै हो, जस के हो भने टप डिजिज र प्रिडिक्सन म्यासेज सेभ गरेर एउटा भेरिएबल बनाएको। पोस्ट भन्ने रिक्वेस्ट त बुझ्छौ के, post, put, patch, delete, update के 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 टन्नै हुन्छ नि रिक्वेस्ट। त्यो मध्ये मस्ट युज भनेको पोस्ट भनेको युजरले केही इनपुट दिनेवाला कन्डिसन, त्यो जस गेट पोस्ट त बुझ्यौ नि। गेट भनेको सिम्पली मैले यति हान्दाखेरि यो हान्दाखेरि के आउने कि सर्भरबाट भनेको। अब मैले यहाँ चुज फाइल गरेर मैले केही अब यो सर्भरलाई इनपुट दिने भनेको यो भनेको पोस्ट रिक्वेस्ट भयो कि
सबमिट थिचेपछि पोस्ट भयो होइन?
जस अहिले बुझ्न त्यसरी बुझिनु भयो। अनि पोस्ट रिक्वेस्टवाला भयो भने चाहिँ के गर, फर्म भन्ने उसा यो पोस्टमा चाहिँ के फाइल छ त्यो फाइल हेर, फर्म भ्यालिड छ भने चाहिँ इमेज लिएर, अनि के भएछ यहाँ we process your provide, यो चाहिँ मैले फाल्दैछु होइन, जस्ट लिफ हो कि होइन भनेर चेक गरेको चाहिँ यहाँ हो कि is leaf भन्ने चाहिँ प्रेडिक्ट इमेज भन्ने फङ्सनमा गयो। यो फङ्सन उता छ अहिले हेरौँ ल। यो फङ्सनले ट्रु रिटर्न गर्यो भने चाहिँ इफ भित्रको चल्छ, फल्स रिटर्न गर्यो भने चाहिँ एल्स भित्रको चल्छ है। अनि ट्रु रिटर्न गर्नु भनेको चाहिँ के भयो, यो मेसेज अहिले छैन है, मैले हटाइदिइसकेँ। जस्ट टप डिजिज भनेको क्लासिफाइड टप डिजिज भन्ने फङ्सनभित्र गयो फेरि इफ एकैछिन ल म 5 मिनटमा आएँ ल। यहाँ भनेको जस हाम्रो मेन फङ्सन भनेको यही हो कि यसमा के हुन्छ भन्दाखेरि यहाँभित्र फङ्सन अरू फङ्सन युज चाहिँ गरिसक्यो कि बट फर्म भ्यालिड छ कि छैन भनेर चेक गऱ्यो होइन। इनपुट इमेज दिइसकेपछि इमेजलाई लैजान्छ प्रेडिक्ट इमेज भन्ने फङ्सनमा पास हुन्छ त्यो इमेज, अनि ट्रु अर फल्स के आउँछ त्यो is लिफमा सेभ गरेको। Is leaf यदि ट्रु छ भने चाहिँ त्यो फेरि अर्को फङ्सनमा पास हुन्छ क्लासिफाई टप डिजिज भन्ने होइन। अनि फल्स आयो भने चाहिँ सिम्पली के आउटपुट दियो, यो इनपुट इमेज होइन, के अरे दिएको इनपुट चाहिँ यो लिफको इमेज होइन अर्कोले भनेर भन्यो कि है। यो यसको त्यो आइसकेपछि मिक्स डट एचटिएमएल भन्ने चाहिँ के हो, एचटिएमएल फाइल हो होइन, सिम्पल टेम्प्लेट भन्ने छ त्यो।
अँ, त्यो छ त।
जस अब यहाँ सिएसएस हालेर बनाएको जस त्यही छ, त्यही जस यही फाइल हो कि यो देखिने भएन। अब यहाँ अरू थाहा पाउनु पर्ने भनेको अरू भनेको अब यो दुईवटा फङ्सन हेरौँ। अब यो प्रिडिक्ट इमेज भन्ने प्रिडिक्टर पाइ भन्ने एउटा मैले यो चाहिँ मैले बनाएको फाइल है, यो ज्याङ्गोले दिएको होइन कि। अब यो भ्युज भन्ने यो युआरएल्स डट पाइ, यो युआरएल्स नि यसमा चाहिँ मैले बनाउनुपर्छ। भ्युज अनि एडमिन यिनीहरू चाहिँ ज्याङ्गोले डिफल्ट नै सबै उसमै हुन्छ कि। अनि अब यो प्रिडिक्ट इमेज भन्नेमा चाहिँ सुरुमा गयो। अब यहाँ यो इम्पोर्ट गरेको कुराहरू चाहिँ अस्तिकै प्रोजेक्टकै कुरा हो है, पाइटर्चको टर्च, टर्च भिजन, ट्रान्सफर्म यताउति। यहाँ डुप्लिकेट भएछ नि किन भन्दा कोड कपी पेस्ट गर्दाखेरि। यो भनेको चाहिँ मोडल कहाँ छ भनेर पाथ दिएको है। रेजनेट बाइनरी डट पिटिएच भनेको यहाँ माथिको यो मोडल थियो नि, कहाँ गयो यहाँ रेजनेट बाइनरी डट पिटिएच भन्ने यहाँ पाथ दिएँ मैले। अनि प्रिडिक्ट इमेज भन्ने अहिले उता हामीले फङ्सन युज गरेको थियौँ नि भ्युजमा, सुरुमा प्रिडिक्ट गर्ने लिफ हो कि होइन भनेर भनेको यहीँ लाइक मेरो फोटो दियो भने सुरुमा प्रिडिक्ट गर्यो लिफ हो कि होइन भनेर, यो इनपुट के अरे यो आउटपुट आयो नि, यो भनेको सिम्पली भ्युज डट पाइमा गयो, यो फङ्सन रन भयो। अनि इज लिफमा प्रिडिक्ट इमेजमा जाँदाखेरि चाहिँ फल्स आयो भनेपछि यो स्टेप भएन, सिधै यहाँ गयो, प्रिडिक्सन मेसेज यो छ नि, प्लिज ट्राई एगेन, यो चाहिँ यहाँ आयो है। यो के भयो, लिफ नहुँदाको केस भयो। त्यो केस कसले दियो भन्दाखेरि प्रिडिक्ट डट पाइको प्रिडिक्ट इमेज भन्ने फङ्सनले है। मोडल भनेको हामीले रेजनेट 18 युज गरेको होइन, यसमा आर्किटेक्चर बनाएर बस्नु परेन, सिधै यहाँ यो टर्च भिजन भन्ने पाइटर्चकै हो, त्यसबाट मोडल डाइरेक्ट इम्पोर्ट गर्न पाउँछु। रेजनेट 18 इम्पोर्ट गऱ्यौँ। प्रिट्रेन फल्स किन गरेको भने हामीले यहाँ ट्रेन गरेर राखेको छौँ यही लोड गर्नको लागि। अनि यो टु किन राखेको भन्दा बाइनरी के अरे ट्रु अरू फल्स मात्रै के अरे आउटपुट आउँछ नि, त्यही भएर है। अनि मोडल फाइल नेम यो सेम नै भयो, यसमा केही अब यो पाथ मात्रै भनिदिएको भए केही प्रब्लम भएन। अनि यसमा यो भनेको चाहिँ के गरेको भन्दाखेरि त्यो माथि यसले ल्याएको मोडलमा हामीले सेभ गरेको मोडलको एट्रिब्युट अथवा प्रपर्टी भनौँ, त्यो लोड गऱ्यौँ है, भनेको बुझ्यो। त्यस हामीले ट्रेन त्यस अब हामीले प्रि ट्रेन्डै युज गरेको, बट हाम्रो ऊ अनुसार दुइटा मात्रै उसमा ट्रेन गरेको थियौँ नि यता बाइनरी क्लासिफिकेसनमा। यो ट्रेन गर्दा जे जे सिक्यो नि त्यतिमा त्यो वाला चाहिँ हालेको कि यो चाहिँ बाइनरीको लागि मात्रै भयो कि। अब मैले यसरी भन्दा तिमीहरूलाई कस्तो कस्तो लाग्छ होला, के बुझ्यौ कि बुझेनौ?
खासै त केही बुझेन, तर सर थाहा
के भ्यू के हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
त्यो त्यति थाहा भयो। अनि अब डिभाइस भनेको सिपियु युज गर्ने कि जिपियु युज गर्ने भनेको, सिपियु छ भने सिपियु, जिपियु छ भने जिपियु। अनि यो ट्रान्सफर्म भनेको त बुझ्छौ, दिएको इनपुटलाई के के गर्ने।
त्यो सेन्टर क्रप भन्ने नयाँ आएको हो?
यो सेन्टर क्रप भन्ने नयाँ होइन, बाइनरी क्लासिफिकेसनको लागि युज गरेको चाहिँ ट्रान्सफर्मेसन यति हो कि है। सेन्टर क्रप भनेको र ऱ्यान्डम क्रप भनेको एउटै एउटै हो है।
त्यो भनेको के हो?
के अरे?
सेन्टर क्रप
224मा लगेको के
साइज, ऱ्यान्डम साइजलाई एउटा त्यो आउटपुटमा
सुरुमा रिसाइज भएर क्रप भएर रहेछ नि त, त्यही भएर।
त्यो साइज अल्टिमेटली लाउनु पर्ने चाहिँ हामीले 224 बाई 224मै भयो कि होइन।
बुझ्यो।
यो चाहिँ अरू केही नि होइन, उताकै सेम हो होइन। उताको कोडमा हेऱ्यो भने पनि देख्छौ, पाइटर्चको के भन्छ मोडलमा कहाँ गयो, इमेज ओपन गर्यो, ट्रान्सफर्म गर्यो, यो चाहिँ डाइमेन्सन मिलाउनको लागि हो। अनि यहाँ के छ अर्को, यो no torch dot no grad गऱ्यो भने चाहिँ के भन्छ यो प्रिडिक्सन गर्ने, ट्रेनिङ गर्ने बेला चाहिँ प्यारामिटर के के छ भनेर सेभ गर्नुपर्छ कि लर्नेबल, लाइक अब पछि सिक्नुपर्छ नि, तर प्रिडिक्ट गर्ने बेलामा त के के सिक्यो चाहिएन नि त, प्रिडिक्ट मात्रै गर्ने हो। त्यही भएर यो गऱ्यो भने चाहिँ फास्ट हुन्छ कम्पिटिसन, अनि त्यही भएर हो। अनि यहाँ चाहिँ त्यही माथिको मोडलमा पास गर्यो इमेज, अनि यसले चाहिँ सिम्पली बाइनरी क्लासिफिकेसनको रिजल्ट दिन्छ। यो दिएको रिजल्ट चाहिँ जाने चाहिँ यही भ्युजमा, यहाँ यो इफ र एल्सको कन्डिसनमा आउने रिजल्ट भनेको चाहिँ यसले दिएको रिजल्ट भयो। कहाँ प्रिडिक्टर अब अनि यसको दिएको रिजल्ट भयो, कसको काम सकियो, यो प्रिडिक्ट इमेज लिफ हो कि होइन भनेर बाइनरी क्लासिफिकेसनवाला काम मात्रै सकियो। अब लिफ हो भन्यो भने चाहिँ क्लासिफाई टप डिजिज भन्ने चाहिँ अनि अर्को फङ्सन छ त्यसैको मुनि है। यसको लागि चाहिँ अब यी भनेका त यिनीहरू त अब उताकै सिड नै भयो होइन, पाइटर्चकै उहरू सेभ गरेको। अनि यो चाहिँ रेसनेट 18को आर्किटेक्चर बनाएको पहिला, यो पनि उता नि उताकै यो पनि कपी पेस्टै गरे। ए अनि मेन चाहिँ यो फङ्सन भयो कि होइन, यो चाहिँ माथिको क्लासको अब्जेक्ट बनायौँ। अनि त्यसपछि यो कुन युज गरेछौँ, दुईवटा मोडल जो हाम्रो यहाँ कता गयो, यो पाथ दिएको कुन मोडल युज गर्ने भनेर पाथ दिनुपर्छ सुरुमा। अनि त्यसपछि यो चाहिँ हामीले युज गरेको मेन यो ट्रान्स के भन्छ यसलाई, ट्रान्सफर्मेसन चाहिँ उताकै हो कि, यो त बुझ्यौ नि।
बुझ्यो।
यो रिसाइज यिनीहरू त उताकै, यसमा केही छैन। अनि दिएको इमेज चाहिँ इमेज दिएछ नि यहाँ भ्युजमा, यो इमेज हामीले दिएको युजरले दिने इमेजलाई चाहिँ टेन्सरमा लग्नुपर्छ कि पहिला। टेन्सर भनेको चाहिँ अब त्यो इमेजलाई नम्बरमा कन्भर्ट गरेको एउटा डेटा टाइप हो कि, पाइटर्चले युज गर्ने जस्ट डेटा टाइप नै टेन्सर नै हो कि। अनि टेन्सरमा लग्यो, अनि यहाँ मोडलमा यही बनाएको मोडलमा त्यो इमेज दियो, अनि तिनवटा सफ्टम्याक्सबाट पास गऱ्यौँ, के के हुने क्लास भनिदियौँ, अनि टप 3 क्लास के के छन् त्यसको प्रोभाबिलिटी के के छ भनेर लियौँ, अनि त्यसलाई रिटर्न गरिदियौँ। त्यसलाई रिटर्न कहाँ गरिदियौँ भने रिटर्न गरेपछि आउँछ भ्युजमा, कता गयो, यहाँ आउँछ, यहाँ होइन माथि यहाँ आउँछ। अनि यो आएकोलाई चाहिँ हामीले पास गर्नुपर्छ एचटिएमएलमा के भनेको मिक्स डट एचटिएमएल रेन्डर गर। अब टप डिजिजमा चाहिँ टप डिजिज भनेर यो पठाइ भनेर भन्छौँ कि टप डिजिज भन्ने भेरिएबल बनायौँ, त्यसमा चाहिँ यसले जे रिटर्न गर्छ त्यो पठाउँछौँ। अनि मिक्स डट एचटिएमएलमा गयो भने चाहिँ यहाँ उता गयो, यहाँ पनि यो कपी पेस्टहरू त धेरै भएछ। जस यहाँ देखाउँछु, यो पनि मैले च्याट जिपिटीलाई बनाएँ भनेको के अरे, तर टप डिजिज अब टप डिजिज अब यत्तिकै जति बेला नि टप डिजिजवाला सेक्सन देखिएर त भएन नि त, त्यही भएर यसमा चाहिँ यसरी यो कन्डिसनहरू हाल्न पाउँछ कि एचटिएमएलभित्र ज्याङ्गोमा चाहिँ। यसलाई के भन्छ, ज्याङ्गोले के भन्छ यसलाई नाम बिर्सेँ। जस टप डिजिज भन्ने उताबाट भेरिएबल आइछ भने चाहिँ यो वाला सेक्सन रन भई, नत्र नभई भनेको के हो भनेको भने लाइक अब सुरुमा यसमा त यो साइडमा केही नै आएन नि त अहिले त, सुरुमा लोड हुने बेलामा हामीले इमेज दिएर इमेजले के भन्छ इमेजको आउटपुट आएर त्यो आउटपुट आयो भने मात्रै यो सेक्सनमा केही डिस्प्ले हुनु पऱ्यो नि। त्यसको लागि चाहिँ अब ज्याङ्गोमा चाहिँ यसरी युज गर्नु पाउँछ कि टप डिजिज भन्ने भेरिएबल यो भ्यू यसले दिएर हो नि त सबै कुरा टप डिजिज भन्ने।
मेरो के फेसबुक।
अनि त्यस्तो भएर टप डिजिज छ भने तिनवटा डिजिज डिटेक्टेड, अनि यो डिजिज यहाँ डिटेक्टेड भयो भनेर भन्नु भनेको यो टप 3 डिजिज डिटेक्टेड यो चाहिँ यहाँ आयो।
मेरो फेसबुक के हो फेरि यहाँबाट?
अब यस्तो केटा हो, अब मैले भने तिमीहरूले बुझाएको जस्तो त मलाई लागेन, तर
मेन भनेको प्रेडिक्ट भयो अनि भ्युज भयो होइन, त्यो दुइटाको खेल यताउता गरेर म्यापिङ गरेर त्यो मिक्स सिक्सको त्यो एचटिएमएलहरू भयो होइन।
यो त एचटिएमएल भयो। सुरुमा युआरएल ले चाहिँ कुन युआरएल आउँदा के कुन कुन भ्यूमा जा भनेर यसले भनिदिन्छ, यसले मिक्समा जा भन्थ्यो।
युआरएलहरू म्याप त्यो
अनि मिक्समा चाहिँ
दम एकैछिन लगाइ तेरो फेसबुक लगइन हान त चलिरहेछ।
गाइज बुझाउँदै छ नि यार, कस्तो चलि छैन लगइन एकछिन
ए चलेन, भर्खर लगआउट भयो।
त्यही मेरो त्यही भएर आएको छ, त्यही भएर हो कि। ल ल, अनि मेरो मात्र हो कि सबैको भन्दा? ल ल गाइस, भन भन।
मेरो नि भएर हिँड्छ। त्यही त्यताबाट मिक्समा गएपछि भ्युजको मिक्समा आयो, भ्युजको मिक्सबाट प्रिडिक्ट डट पाइको प्रिडिक्ट इमेज र क्लासिफाई इमेज भन्ने दुईवटा फङ्सन छ। प्रिडिक्ट इमेजले ट्रु फल्स भन्छ, क्लासिफाईले तिनवटा दिन्छ।
मेसेन्जर पनि चलेन त। सरी। ठिक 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 ठिक।
सक्यो, यति हो केटा हो। केही छ भने सोधौ, छोटो भनिदिने नत्र लामो
त्यो मोडल्स डट पिवाई एकचोटि।
मोडल्स डट पिवाईको त खासै काम छैन
छैन होइन, ठिक छ।
अहिले, खासै काम छैन।
अब यो कोड तिम्रो उसमा होला के अरे, गिटहबमा होला के अरे?
छ, पठाएको छ।
इन्ट्रेस्टेड मान्छेले चाहिँ अब त्यसैमा यसो मिलाएर
होइन, त्यस्तै त लाइक अब के भनौँ।
होइन, मैले भनेको चाहिँ तिमीले भनेको कुराहरू आफै ल्यापटपमा हेरेर सर र ए यसो यसो भन्छ भनेर बुझे भयो। नबुझेको कुरो भोलि बिहान अलि चाँडै पुगेर गाइज मैले यहाँ थिएँ पुगेर यसो सर भनिदियो त भनेर पाइयो कि।
भाइ भन्नु सोधे त मैले अब अरू।
हजुर। ल ल बुवा, आएँ आएँ, राख्छु। ल ल, हस् हस् हस्।
ल, खाना खाऊ गाइस तिमी पनि।
ल ल गाइज, ल कसको बर्थडे आज?
बर्थडे होइन कसैको।
ए पार्टी ल।
पार्टी सार्टी पनि त्यस्तै हो। ल म गएँ त।
ल।
ल।